सबैलाई नमस्कार। मेरो नाम रोशन सापकोटा, तपाईहरुलाई थाहा नै छ होला। आज म पैयुँ गाउँपालिका वडा नम्बर 3 गोपुकमा आएको छु दिदीकोमा। यहाँ दिदीकोमा आउँदै गर्दा अहिले कटहरको सिजन भएको हुनाले यहाँ दिदीले कटहर डोल्चीमा हाल्न लानु भएको। दिदी कस्तो छ कटहर? मिठै छ होला नि हैन?
मिठो छ।
त्यही त नि, हेर्दा नि खामखाम जस्तो छ।
म खाए जस्तो छ। यति मिठो कटहर त यो राज्यमै छैन।
त्यही त नि। मैले चाहिँ यो अब डोल्चीमा घर लिएर जाने हो। दिदीले यहाँ निकाल्दै हुनुहुन्छ, हाम्रो भिनाजु उता आगो सल्काउँदै हुनुहुन्छ। यो कटहर चाहिँ कति वर्ष फलो, कहिलेबाट लाउनु भएको यसो भनिदिनु त ल।
कटहर लागेको त धेरै साल धेरै वर्ष भयो।
कति वर्ष भयो?
यसको त वर्षको थाहै छैन।
थाहै छैन अन्त?
यसको थाहै छैन, कसैले पनि हामीले लगाएको भन्ने कसैले थाहा छैन।
ए, म तपाईँहरूलाई कटहर खाएर देखाउँछु। अब यस्तो छ है, हेर्दै खामखाम जस्तो छ, पहेँलो। मिठो कटहर चाहिँ साह्रै मिठो छ गाइज।
यो त भुँडकै लैजा क्या।
भुँडको लान त सकिन्न क्या, त्यही डोल्चीमा हालिदिनु। ल गाइज, कटहर चाहिँ साह्रै मिठो छ होइन। मैले हिजो पनि खाएको र विशेष गरेर कटहर चाहिँ दिदीले खुवाउनु भयो, दिदीलाई विशेष धन्यवाद छ। हिजो एउटा खाएको रातभर छरपट्टि भएर गर्मी भएर।
गर्मी भयो।